पनि आजको समाचारमा उल्लेख हुन सक्ने सम्भावना मात्रै छ। राजु सरले त्यो भन्नुहोला नभन्नुहोला बेग्लै कुराहरू छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पूर्ण पाठसहित, जसमा चाहिँ अलिकति गाडीको लागि रिस्क वेटेज रेसियो अलिकति घटाएको जस्तो देखाउँछ। त्यहाँबाट पनि ब्याङ्कहरूलाई केही राहत हुने सम्भावना देखिएको छ भने त्यस्तै गरेर तपाईँको ब्याङ्कहरूलाई सेयर खरिद गर्नको लागि त एनी टाइम छुट नै थियो, एनी टाइम उनीहरूले खरिद गर्न सक्थे। आफ्नो पुँजीको कुल पुँजीको 10-20% कति पर्सेन्ट विज्ञहरूको कुरा सुन्नुपर्छ यो विषयमा चाहिँ भने सेयर बेच्नको लागि पनि अब चाहिँ छुट दिएको छ, जसले गर्दाखेरि डिमान्ड एन्ड सप्लाईको राम्रै चाहिँ क्रिएसन हुन्छ भन्ने खालको कुराहरू पनि समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर सेयर बजारमा लगानीकर्ताले मनोरञ्जन गर्दै छुट्टीको समय सदुपयोग कसरी गर्ने भनेर चाहिँ हाम्रो चाहिँ नि अनुहार हेर्दाखेरि शिवचन्द्र डोनको जस्तो कुरा छ। शिवचन्द्र डोनले भनिएका कुराहरू पनि आजको समाचारमा उल्लेख हुन सकिन्छ। त्यस्तै गरेर प्रतिनिधि सभाको बैठक 11 बजे बस्दै चाहिँ बिहान 11 बजे प्रतिनिधि सभाको फेरि पनि बैठक बस्ने खालको कुराहरू पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर ताइवानको संसदमा ताण्डव पेश हुन लागेको बिल नै बोकेर भागे सांसद भनेर चाहिँ ताइवानको संसदमा ताण्डव मचिएको कुराहरू पनि आजको समाचारमा उल्लेख हुन सक्छ। पेश हुन लागेको बिल नै बोकेर सांसद भागेको अवस्था छ त्यहाँनिर। नेपाल जस्तै रहेछ ताइवान। नेपालमा पनि बाँदरे मन्त्रीहरू थिए, ताइवानमा पनि अलिअलि रहेछन् भन्ने खालको कुरा चाहिँ आजको समाचारमा उल्लेख गर्न सकिन्छ। यावत प्रसङ्गहरू चाहिँ लिएर हामी यहाँहरू बीचमा उपस्थित भइसकेका छौँ। सहकारीको रकम अपचलनबारे छानबिन समिति गठन गर्ने सहमति भएको छ। संसद अवरुद्ध नहुने, अबदेखि संसद अवरुद्ध नहुने खालको कुराहरू पनि बीचमा आजको समाचारमा उल्लेख गरेर चाहिँ सरर भन्न सकिन्छ भन्ने खालको कुराहरू गर्दै अगाडि बढ्छु आजको पाञ्चाङ्ग तर्फ। र यो पाञ्चाङ्ग चाहिँ यस प्रकार रहेका छन्। आजको पाञ्चाङ्गमा के परेको छ भने आज मोहिनी एकादशी व्रत परेको छ। मोहिनी एकादशी व्रत के हो त भन्ने विस्तृत रूपमा चाहिँ परिचर्चा गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय नमः भन्ने खालको कुराहरू यहाँहरूलाई थाहा छँदैछ होला। ओम नमो भगवते वासुदेवाय नमः यो जुन मन्त्र छ एउटा भगवान विष्णुलाई प्रार्थना गर्ने, यसमा वैशाख शुक्ल पक्षको एकादशी तिथिमा भगवान विष्णुले मोहिनीको रूप धारणा गरेको हुनाले यो एकादशीलाई मोहिनी एकादशी भनिन्छ। मोहिनी एकादशीको व्रत र भगवान श्रीहरि विष्णुको आराधना गर्नेले पाप, कष्ट, लोभ र आसक्तिको नाश हुन्छ भनेर भनिएको छ। यहाँ चाहिँ क्लब हाउसमा पनि निकै पापीहरू आएका हुन्छन्, तिनीहरूको लागि चाहिँ यो मोहिनी एकादशी व्रत एकदम चाहिँ फल्दै रहने देखियो। उहाँहरूको चाहिँ पाप, कष्ट, लोभ र चाहिँ आसक्ति नाश हुन सक्ने सम्भावना बोकेको छ। मोहिनी एकादशी किन भनिन्छ त भन्दाखेरि वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो एकादशीमा भक्तिपूर्वक अर्चना गर्ने, एकादशी महात्म्य सुन्ने अनि व्रत लिने गरेमा पाप मोचन हुन्छ भन्ने विश्वास गरिएको छ। सांसारिक मोहबाट छुटकारा पाइन्छ। मान्यता अनुरूप यो वसन्त ऋतुको एकादशीलाई मोहिनी एकादशी भनिएको हो। मोहिनी एकादशीको महत्त्व के छ त भन्दाखेरि वर्षाका अन्य सबै एकादशीहरू झैँ मोहिनी एकादशीको पनि अलग्गै महत्त्व छ। आजको दिन व्रत बस्नाले धेरै फलिफाप हुने र निरोगी हुने मान्यता पनि छ। निरोगी पनि होइन्छ अरे हेर्नुहोस्। अन्य एकादशीहरू झैँ यो एकादशी पनि बिहानै नुहाई धुवाई गरेर भगवान विष्णुको अर्चना र पूजा गर्ने चलन रहेको छ। विष्णु सहस्त्र नाम पाठदेखि हरि कीर्तनसम्म गर्ने एकादशी महात्म्यको वाचन गर्ने अनि राति जागरण बस्ने समय चलन हुन्छ भनेको छ। अब दिनभरि व्रत बस्ने, रातभरि जागरण बस्ने अहिलेको पिँढीले यो कलियुगका मनुष्यहरूले चाहिँ यो काम गर्न सक्दैन जस्तो लाग्छ मलाई। त्यस्तै गरेर मोहिनी एकादशीको व्रत कथाको किंवदन्ती अनुसार सरस्वती किनारामा एउटा राज्य थियो जसमा एकजना चन्द्रवंशी राजा राज गर्दथे। यसै राज्यमा एकजना वैश्य अर्थात् व्यापारी बस्थे जसको नाम थियो धनपाल। उनी पुण्य कार्य अनि दानमा लागि परेका हुन्थे। धनपालका 5 छोराहरू थिए जसमा कान्छो छोरा पाप कर्ममा लागेको थियो। जुवा, तास अनि वेश्या गमनमा पनि उनी अशक्त थिए भने दुर्व्यसनमा उत्तिकै लालायत पनि थिए। धनपालको केही नलागेपछि आफ्नो मनमा पत्थर राखेरै भए पनि कान्छा पुत्रलाई नराम्रो आचरणका कारणले घर निकाला गर्नु पुगे। भोजन र छतको अभावमा धनपालका कान्छा छोरा महर्षि कौडिन्य कहाँ पुगिन्छन्। महर्षि कौडिन्यको सुझाव यसै मोहिनी एकादशीको व्रत लिनेमा धनपालका कान्छा पुत्रले आफ्नो आसक्तिबाट मुक्ति पाएका विश्वास गरिएको छ। भनेपछि भौतारिँदै गएपछि चाहिँ नि कौडिन्य ऋषिमुनिकोमा गएर चाहिँ नि यो चाहिँ मोहिनी एकादशीको व्रत लिइसकेपछि धनपालका कान्छो छोराको सम्पूर्ण चाहिँ नि पापहरू नष्ट भएको कुराहरू यहाँहरू बिचमा चाहिँ नि जानकारी गराउन चाहे। यो साथै यसै एकादशी व्रतको प्राप्तले पाप मोचन हुने र सांसारिक मोह र आसक्तिबाट मुक्त हुने भएकाले यो एकादशी विशेष रहन्छ। जीवनको सत्मार्ग अनि सत्सङ्गको परिवेश यस एकादशी सबैको जीवनमा ल्याइदियोस्। सबैलाई मोहिनी एकादशीको शुभकामना छ। विशेष गरी हाम्रो प्रकाश सरले पनि यो मोहिनी एकादशीको व्रत लिनको लागि मैले उहाँलाई आग्रह गर्दै अगाडि जान्छु म सिधा राशिफलतर्फ। आजको राशिफल यस प्रकार रहेको छ। राशिफल चाहिँ यस प्रकार रहेको छ। आज विक्रम सम्वत 2021 साल जेठ महिनाको 6 गते आइतबार, वैशाख शुक्ल पक्षको एकादशी तिथि, आज मोहिनी एकादशी व्रत भनेर यहाँ पनि उल्लेख गरिएको रहेछ। सुरु गर्छु मेष राशिबाट। बोलीको प्रभावकारितामा कमी आउनेछ। जीवनसाथीको सल्लाह बमोजिम कदम चालेमा पेसागत जीवनलाई स्थिर बनाउन ठूलो मद्दत मिल्नेछ। अध्ययन अध्यापनमा सुस्तता आउनेछ भने सामाजिक सोचाइ भएको व्यक्तित्व बन्नेछ। मनमा चञ्चलताको क्रम निकै धेरै आउने हुँदा अस्थिरताको क्रम रहनेछ अनि शेयर बजारमा लाभ मिल्ने छैन भनेर भनिएको छ मेष राशिको लागि। अगाडि बढ्छ वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि परिवारमा सुमधुर सम्बन्ध हुनेछ। पेसागत जीवनमा प्राप्त हुने प्रतिफलबाट व्यक्तित्वको ख्याति बढ्नेछ, तर आम्दानी भने सोचे जस्तो नहुँदा प्राप्त ख्याति धन्न मुस्किल पर्न जानेछ। व्यक्तित्व दृढ खालको हुने भएकाले अरूले हेप्न सक्ने छैनन्। घर घरेलु तथा जग्गा जमिन क्षेत्रबाट फाइदा प्राप्त हुनेछ भने शेयर बजारबाट लाभ मिल्नेछ भनेर भन्यो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि पेसागत जीवनमा विशेष लाभ प्राप्त हुनेछ। कमाइमा पनि वृद्धि हुनेछ। राम्रो परिणामहरू आउँदा आउँदै पनि मनमा भने सन्तोषको भाव आउने छैन। निराशाले गाँज्ने भएकाले मनमा निरन्तर हरदम प्रयास गर्नुहोला। व्यावसायिक हकमा धेरै जोखिमभन्दा निरन्तरतामा जोड दिँदै उचित हुनेछ भने धर्म अध्यात्ममा पनि मन प्रफुल्ल हुनेछ भने शेयर बजार औसत खालको रहनेछ भनेर भने अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि प्रेममा सफलता मिल्नेछ। पेसागत जीवनमा उन्नति तथा प्रगतिको परिणामहरू आउनेछन् जसले मनमा सन्तोष उत्पन्न गराइदिनेछ भने आम्दानीमा पनि वृद्धि हुनेछ। रेस भने कडा खालको हुने भएकाले यसको नियन्त्रणमा संयमित रहनु नै उपयुक्त हुनेछ। बोली भने नरम हुने हुँदा अरूलाई नबुझाउने खालको हुनेछ भने शेयर बजारमा लाभ मिल्नेछ भनेर भन्यो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि कमजोर खालको व्यक्तित्व हुनेछ। भाग्यहीनताको अवस्थाले गर्दा उन्नति तथा प्रगतिको क्रमहरूमा व्यवधानहरू आउने हुँदा मनमा निराशा छाउनेछ। पेसागत जीवनमा चुनौतीपूर्ण समय सक्रिय रहेकाले निकै धैर्यताका साथ व्यवहार गर्नु नै उचित हुनेछ। कमाईको मात्रामा हुने वृद्धिले केही राहत प्रदान गर्नेछ। दाम्पत्य जीवनमा कटुताको क्रमहरू रहनेछन् भने शेयर क्षेत्रमा गुमाउनु पर्नेछ भनेर भन्ने अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि निर्णय क्षमतामा गिरावट आउनेछन्। पेसागत जीवनमा द्वन्द्वात्मक वातावरण आउनेछ। प्रतिस्पर्धात्मक स्वभाव कायम हुनेछ, तर उल्झनहरूको भने सामना गरेरै अघि बढ्नुपर्ने बाध्यतात्मक अवस्था रहेको छ। साझेदारीमा गरिएका कामहरूमा नतिजामुखी बन्न जानेछन्। बोलीमा आउने रुखोपनाले जीवनमा व्यवधान ल्याउने भएकोले संयमित रहनुहोला भने शेयर क्षेत्र मध्यम खालको रहनेछ भन्दै अगाडि बढ्छ तुला राशितर्फ। नयाँ नयाँ कामको बारेमा मनमा चिन्तित आउनेछन्। पेसागत जीवनमा सकारात्मक प्रगतिहरू हासिल हुनेछन्। नरम र लचिलो प्रकृतिको व्यक्तित्व हुँदा सबैसँग मिलनसार बानी हुनेछन्। परिवारको साथले गर्दा व्यक्तित्वमा दृढता आउनेछ भने मनमा भने सन्तोष उत्पन्न हुनेछ। मनमा केही हीनताबोध आइरहनेछ भने शेयर क्षेत्रबाट चाहिँ लाभ मिल्नेछ भनेर भन्ने तुला राशिको लागि भने अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि उनीहरूको लागि धेरै बोल्ने बानीले काम बिग्रिनेछ। पेसागत जीवनमा अवरोधहरूको सामना गर्नुपर्नेछ भने आरोप प्रत्यारोपको पनि सामना गर्नुपर्ने भएकाले धैर्यतापूर्वक पाइलाहरू चाल्नुहोला। मनमा दुविधाको मात्रा अत्याधिक आउँदा निर्णय क्षमतामा कमी आउनेछ। व्यक्तित्व भने दृढ प्रकृतिको हुँदाहुँदै पनि बौद्धिकताको अभावले गर्दा सामाजिक प्रतिष्ठामा आँच आउनेछ। शेयर बजारमा गुमाउनु पर्नेछ भनेर भन्ने अगाडि बढ्छ धनु राशितर्फ। धनुराशि उनीहरूको लागि आम्दानीमा उत्पादित क्षेत्रमा डुब्ने चुनौती रहेको छ। दृढ खालको व्यक्तित्व हुने हुँदा अरूले हेप्न सक्ने छैनन्। पेसागत जीवन औसत खालको रहनेछ। कतिपय सन्दर्भमा आधुनिक कडा खालको सोच देखिने भएकाले यस्ता विषयमा लचक रहनु व्यावहारिक हुनेछ। झुटा आरोपहरू खेप्नु पर्नेछ भने शेयर बजार औसत रहनेछ भनेर भन्यो अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूलाई विदेश यात्रा सकारात्मक बन्नेछ। पेसागत जीवन सकारात्मक रहनेछ। उचित कार्यमा मूल्याङ्कन हुनेछ भने थप जिम्मेवारी प्राप्त हुनेछ। व्यवसायमा संलग्नहरूको लागि पनि नाफामा वृद्धि हुने हुँदा आम्दानी बढोत्तरी हुने जानेछ भने बोलीमा रुखोपना आउने भएकाले संयमित रहनुहोला। नयाँ नयाँ क्षेत्रमा हात हाल्न उत्साह र उमङ्ग तथा जोस आउनेछ भने शेयर बजारमा लाभ मिल्नेछ भनेर भने अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि पेसागत क्षेत्र शुभ रहनेछ। कमाईको मात्रामा पनि बढोत्तरी हुन जानेछन्। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्ने भएकाले सतर्कपूर्वक पाइला चाल्नुहोला। आफ्नो सपना र लक्ष्य पूरा गर्नको लागि समर्पित हुने तथा क्रियाशील रहने व्यक्तित्व हुने हुँदा अरूले पनि कदर गर्नेछन् भने शेयर बजारबाट लाभ मिल्नेछ भने अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि पेसागत करियरमा पदोन्नति तथा कदर प्राप्त हुनेछन्। कार्य मूल्याङ्कनमा सन्तोषजनक समय रहेको छ। पेसागत जीवनमा प्राप्त हुने प्रतिफलले भाग्य निर्माण गर्नेछ। भाग्यको बलियो साथ रहेकोले बोलीको प्रभाव बढ्न जानेछ भने आम्दानीमा पनि वृद्धि हुनेछ। नकारात्मक सपनाले भने धेरै सताउनेछ भने शेयर बजारमा नोक्सानी हुनेछ भन्दै आजको राशिफल सकियो। हाम्रो राजु सर चाहिँ आइपुग्नु भयो कि भएन, के छ त अवस्था? उहाँको अवस्था चेक गर्नु पर्यो, हात उठाउनु पर्यो। Where is our Raju sir? यो म्यु म्यु बिरालो चाहिँ होइन, उहाँ राजु सर चाहिँ होइन होला। उहाँ राजु सरको अवस्था चेक गर्नको लागि अनलाइनमा हुनुहुन्छ कि हुनुहुँदैन भन्दै जाने हो कता भन्दाखेरि फेसबुकतर्फ जाने हो। फेसबुकतर्फ जाँदाखेरि 8 मिनट एगो भनेर चाहिँ आएको रहेछ। अनलाइनमा त 8 मिनट एगो भनेर आउनु भएको छ। हेलो राजु सर, कतै हुनुहुन्छ भने आउनुहोस्, जोइन बनाउनुहोस्। उहाँको चाहिँ आइपुग्नु भयो ल। राजु सर आउनुभयो। अब मेरो कार्यक्रम यहीँ अन्त्य हुन्छ भन्दै के छ अवस्था राजु सर? आज चाहिँ नि राजु सरको अवस्था थाहा भएन। हेर्नुहोस्, एउटा प्रसङ्ग म जोड्न चाहन्छु यहाँ बिचमा। राजु सरले चाहिँ यसो हेर्दै गर्नुहोला। एउटा यहाँ प्रसङ्ग म के जोड्न चाहन्छु भने एउटा प्रसङ्ग म जोड्न चाहन्छु। एउटा इन्टरपोलको विषय म जोड्न चाहन्छु। यहाँनिर चाहिँ यो नसमेटिन सक्ने सम्भावना देखेकोले गर्दाखेरि ज्यान सम्बन्धी कसुर मुद्दा र विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएको दुईजना फरार प्रतिवादीहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङ लेटाङ नगरपालिका 3 ठेगाना भएका 41 वर्षीय बलबहादुर लिम्बू र नवलपरासी पूर्व मध्य बिन्दु नगरपालिका 13 ठेगाना भएको 23 वर्षीय सन्तोष न्यौपाने रहेका छन्। एनसिबी आबुधाबी युएईको समन्वयमा युएईमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ बिहिबार नेपाल फिर्ता ल्याइएको छ भनेर भनिएको छ। इन्टरपोल मार्फत चाहिँ दुईजना नेपालीलाई युएईको समन्वयबाट चाहिँ पक्राउ गरेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने हाम्रो राजु सर तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ सङ्केत पाउन पाएदेखि त्यो राजु सर, are you ready? ल ओके, ठिक छ भन्दै सङ्केत पाइसकेको छ भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन शुभ रहोस्। हकानिएर मातिएर आत्तिएर चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला। जिन्दगी चाहिँ नि राम्रो छ, चल्छ, सेयर बजार पनि चल्छ, एक न एक दिन बढ्छ भन्ने पूर्ण आशाको साथ बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यसलाई दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ भने सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ र आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव तथा प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। अरुणजीले आजको दिन राशिफल र पञ्चाङ्गहरू पढेर सक्नुभयो। मेरा अगाडि धेरै समाचारहरू छन्, किनभने शुक्रबार मौद्रिक नीतिको तेस्रो समीक्षा आएको छ, बजेट पनि नजिकै छ र राजनीतिक रूप पनि अलिकति सहज बन्दै गएको देखिएको छ। सोही कारणले गर्दा आज समाचारहरू धेरै छन्, कतिपय सुनेका कतिपय नसुनेका चिजहरू पनि छन्। त्यस कारणले सिधै लाग्छु सधैँ जस्तै सेयर अर्थ र राजनीतिक समाचारतर्फ। फिल्म बोक्सीको घरको सफलतापछि यसकी निर्माता एवं मुख्य कलाकार केकी अधिकारी अहिले चर्चामा छिन्। फिल्म उद्योगमा झन्डै 15 वर्ष बिताएकी केकीसँग यो फिल्म निर्माण सफलता, नेपाली समाज, महिला र फिल्म उद्योगमा लैङ्गिक असमानताका विषयमा अनलाइन खबरले गरेको कुराकानी भनेर यो सफल महिलालाई लान्छना लगाउने परम्परा अहिले पनि छ भनेर उनको भनाइसहित आजको पहिलो थियो अनलाइन खबरको सामग्री। सहकारी ठगी प्रकरण संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलको बैठक बस्दै भन्ने शीर्षकको अर्को खबर छ। सहकारी संस्था ठगीको विषय छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन दलहरू प्रयासमा छन्। त्यसका लागि आज बिहान 8 बजे कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दैछ। सत्ता र प्रतिपक्षी दलहरूको शनिबार बसेको बैठकमा सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको थियो, तर समितिको कार्यादेश टुङ्गो लागेको छैन। कार्यादेश टुङ्गो लगाउन नेकपा एमालेका नेता एवं कानुन मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल गठन गरिएको छ। उक्त समितिमा काङ्ग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसद शिशिर खनाल छन्। राजसभा नेता शिशिर खनालले आज बिहान 8 बजे कानुन मन्त्रालयमा कार्यदलको बैठक बस्न लागेको जानकारी दिएका छन्। संसदीय समितिको टिओआर के हुने भन्ने विषयमा हामी छलफल गर्दैछौँ उनले भने भनेर हिजो यो कार्यादेश टुङ्गो लगाउने कार्यदल चाहिँ बनेको रहेछ। हामी त खालि तमासा हेरेर मात्रै बस्ने हो भनेर माधव नेपालले भन्नुभएको रहेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफूहरू तमासा हेरेर बस्ने अवस्था रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले राष्ट्रिय राजनीतिका घटनालाई निहालिरहेको पनि बताए। हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा उहाँभन्दा बढी बिजी कोही पनि छँदै छैन होला। हामी त खालि तमासा हेरेर बस्ने मान्छे हो, हामी यी सबै घटनालाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, उनले भने। अध्यक्ष नेपालले देशमा स्थायित्व होस् र कम्युनिस्टहरूबीच एकता र समझदारी बनोस् भन्ने आफ्नो चाहना पनि रहेको बताएका छन् भनेर यो खबरमा भनियो। अब 2-4 दिनपछि यसो आश्रम खोज्नुपर्छ यिनलाई, त्यतातिर गएपछि बल्ल यिनको चित्त बुझ्छ। जति पटक लिनु परे पनि विश्वासको मत पाउँछु भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको रहेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले विश्वासको मत प्राप्त हुँदैन कि भन्ने चिन्ता नलिन आग्रह गरेका छन्। 7 गते को दिन विश्वासको मत लिनेछु, यो अवधिमा 13 पटक जति विश्वासको मत लिनुपर्ने स्थिति आएको देख्दैछु भनेर काङ्ग्रेसका एकजना नेताले भन्नुभएको थियो। अहिले चौथो पटक लिनु परेको हुनाले यो पाँचौं छैटौं पटक लिनुपर्ने हो कि जस्तो त देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धेरै टेन्सन लिनु पर्दैन उनले भन्छन्। 31 वैशाखमा जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिन लागेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्डले नियुक्त हुँदा एमाले सत्ता गठबन्धन छाड्दा र काङ्ग्रेसले सत्ता गठबन्धन छाड्दा गरी 3 पटक विश्वासको मत लिइसकेका छन् भनेर भनियो। अब यो समाचारपछि अर्को समाचारतिर लागौँ। डेडिकेटेड लाइनमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय भनेर हिजो यो निर्णय भएको कुरा समाचारमा सबैतिर आएको छ। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइन विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। आयोगले सिफारिस गरेका सिफारिसहरू कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको र त्यो निर्णय प्रमाणित गरी लागू गर्न मुख्य सचिवले लेखेको पत्र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आइसकेको मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले अनलाइन खबरलाई भनेका छन्। मन्त्री परिषदबाट आयोगका सिफारिसहरू कार्यान्वयन गर्ने निर्णय भएको जानकारी सहितको पत्र आएको छ। सरकारले गरेको निर्णय कार्यान्वयन गर्न ऊर्जा मन्त्रालयले आजै वा पर्सि आइतबार नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गर्ने तयारी छ, सचिव तिवारीले भन्छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद अध्ययन गर्न गठन गरेको विद्युत महसुल विवाद समाधान साँझबुझ आयोगले 23 वैशाखमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाएको थियो। सरकारले 2072 साउनदेखि पुस 2072 माघदेखि 2075 वैशाख र 2075 जेठदेखि 2077 असारसम्मको अवधिमा डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुलबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न लाल नेतृत्वको आयोगलाई जिम्मेवारी दिएको थियो भनेर अब यो बिजुलीको महसुलको विषयमा आनन्दै भयो, टन्टा साफ भयो भन्ने कुरा आयो। ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न प्रोत्साहन भन्ने शीर्षकको मौद्रिक नीतिको समीक्षा भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर तथा अन्य धितोपत्रमा लगानी गर्नका लागि प्रोत्साहनमूलक नीति बनाइदिएको छ। चालु आर्थिक वर्ष 80-81 को मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर सहितका अन्य क्षेत्रमा गरेको लगानीबाट बाहिरिनका लागि सहज नीति बनाइदिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाले एक वर्ष अवधि व्यतीत भइसकेको लगानीबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था समीक्षाले गरेको छ। यो व्यवस्थाले लगानीको एक वर्ष पुरा भइसकेपछि ब्याङ्कहरूले पर्याप्त रकमको सेयर तथा अन्य लगानी बिक्री गर्न सक्नेछन्। यसअघिसम्म कस्तो हात उठाएको होला, चुप लाएर तल बस्दा पनि सुनिन्छ हौ जिन्दगीमा, माथि बोलाएर त छैन। यसअघिसम्म एक वर्ष व्यतीत भइसकेको लगानीबाट प्राथमिक पुँजीको 1% मात्रै बेच्न पाइने व्यवस्था थियो। यसले गर्दा चाहेकै रकमको सेयर तथा अन्य धितोपत्र बेच्न समस्या हुँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लगानी गर्नका लागि नै हिचकिरहेका थिए। ब्याङ्क तथा वित्तीय संस्थाहरू हिचकिँदा धितोपत्रको मागलाई सङ्कुचित गराएको थियो। तर अब लगानी बिक्रीको सीमा नै बढाइदिएपछि ब्याङ्कहरूले सेयरमा लगानी गर्नका लागि प्रोत्साहन मिल्नेछ। लगानीबाट बाहिरिनका लागि सहज अवस्था भयो। यसले सेयर मात्रै होइन, अरू क्षेत्रमा पनि लगानी गर्न प्रोत्साहन नै गर्छ। एक ब्याङ्कका सिइओले भने, तर लगानी कुन कुन क्षेत्रमा गर्छन् भन्ने विषय ब्याङ्कका आफ्नै आफ्नै योजनाहरू हुन्छन्। चैत मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल प्राथमिक पुँजी 7 खर्ब 16 अर्ब रुपियाँ बराबर छ। सेयर, डिबेन्चर र सामूहिक लगानी कोषमा मात्रै ब्याङ्कहरूको कुल प्राथमिक पुँजीको 30% सम्म लगानी गर्न पाउने व्यवस्था छ।
हाल पर्याप्त कर्जा प्रवाह नभइरहेको अवस्थामा ब्याङ्कहरूले सेयरमा लगानी बढाउन सक्ने र यसले बजारमा टेवा पुग्ने अनुमान गरिएको छ। शेयर बजारसँग सम्बन्धित अन्य विषयमा भने मौद्रिक नीति समीक्षाले खासै छोएको देखिँदैन। शेयर कर्जा एक व्यक्तिका लागि अधिकतम 15 करोड र संस्थाका लागि अधिकतम 20 करोडको सीमा छ। शेयर कर्जाको जोखिमभार ठुलो कर्जामा 125% र सानोमा 100% को व्यवस्थालाई यथावत राखिएको छ भनेर यो अनलाइन खबरमा भनिएको थियो। शीर्षक थियो ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न प्रोत्साहन भन्ने शीर्षकको मौद्रिक नीति समीक्षाको खबर। अब लागौँ अर्को खबरतर्फ। राष्ट्र ब्याङ्कले भन्यो शिथिल घर जग्गा कारोबार र सहकारी समस्याले आर्थिक वृद्धि दर कमी आयो भनेर भनेको रहेछ। अर्थतन्त्रमा देखिएको सुस्तताका कारक सहकारी समस्या र घर जग्गा कारोबारमा देखिएको शिथिलता पनि रहेको राष्ट्र ब्याङ्कले बताएको छ। पुँजीगत खर्च अपेक्षित सुधार हुन नसक्नु र उल्लेख्य सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारी र अध्ययनको लागि विदेश जाँदा आन्तरिक मागमा अपेक्षित विस्तार हुन नसक्दा अर्थतन्त्रमा समस्या देखिएको बताउँदै आएको थियो। तर ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सहकारी समस्या तथा घर जग्गाको कारोबारमा देखिएको शिथिलताले पनि अर्थतन्त्रमा समस्या देखिएको र नेपालको समग्र आर्थिक वृद्धि दर कम रहने देखिएको बताएको छ भनेर यो खबरमा भनियो। सहकारीको रकम अपचलन छानबिन गर्न संसदीय समिति बनाउने सहमति भनेर यो अघि पनि मैले कार्यदलको विषयमा भने यो सहमति भइसकेको छ। यिनै थिए आजका लागि अनलाइन खबरका सामग्रीहरू। यसपछि हामी लागौँ 20 सालका केही खबरहरूतर्फ। 20 सालका खबर के भन्छन्, एउटा तत्तातै न्युज आइहालेछ, तत्तातै न्युज पनि पढिहालौँ। यो ग्लोबल आइएम ब्याङ्कले हार्दिक आभार गरेको रहेछ। यो सबैतिर विज्ञापनले साह्रै डिस्टर्ब गर्ने भयो। पाँच तार पावरले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा भन्ने शीर्षकको 20 सालको आजको लागि पहिलो खबर छ। पाँच तार पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। सभा जेठ 4 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले 8औं वार्षिक साधारण सभा डाकेको हो। उक्त सभा आगामी जेठ 27 गते काठमाडौँको 32 पुतलीमा रहेको होटल इम्पोरियलमा बिहान 11 बजे सुरु हुनेछ। उक्त सभामा कम्पनीको नियमावली नियम 27(2) को सञ्चालन समितिको संख्या संशोधन गर्ने, एक्सेस इन्भेस्टमेन्ट र मेगा भेन्चर प्राइडलाई प्राप्ति गर्ने, गाभ्ने र आयोजनामा पुनर्निर्माणका लागि कर्जा थप गर्ने लगायतका विशेष प्रस्तावहरू पारित हुनेछ। सभामा सञ्चालन समितिको अध्यक्षद्वारा प्रस्तुत गरिने गत आर्थिक वर्षको प्रतिवेदनमाथि छलफल गरिनुका साथै लेखापरीक्षकद्वारा प्रस्तुत गत आर्थिक वर्षको लेखापरीक्षण प्रतिवेदनसहित आय व्यय विवरण र असलातमाथि पनि छलफल गरी पारित गरिनेछ। यस्तै सभामा चालु आर्थिक वर्षका लागि लेखापरीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि प्रस्ताव पेश हुनेछ। वार्षिक साधारण सभा प्रयोजनका लागि कम्पनीले आगामी जेठ 17 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भनेर विशालाको पहिलो खबरमा भनियो। मौद्रिक नीतिको समीक्षा, लगानीकर्ता भन्छन् अन्याय भयो, राष्ट्र ब्याङ्क भन्छ लचक हुँदै गएका छौँ भनेर तीनजना व्यक्तिको फोटोसहित यो खबर विशालाले लेखेको छ। अर्जुनजीले लेख्नुभएको रहेछ। शेयर बजार करिब 3 वर्षदेखि बेरिस अवस्थामा छ। 2078 साल भदौ 2 गते 3200 को उच्च बिन्दु चुमेको नेपालको शेयर बजार हाल 2018 को बिन्दुमा झरेको छ। यो बीचमा शेयर बजार निकै उतार चढाव आइरहेको छ। बजार लामो समय 1800देखि 2200 को बिन्दुमा रुमलिरहेको छ। हाल विश्वभरका शेयर बजारले नयाँ नयाँ रेकर्ड कायम गरिरहेका छन्। छिमेकी राष्ट्र भारत र पाकिस्तानको समेत बजारले नयाँ नयाँ उचाइ चुमिरहँदा नेपालको शेयर बजार भने निरन्तर ओह्रालो लागिरहेको छ। लगानीकर्ताहरू यसरी नेपालको शेयर बजार घट्नुमा राष्ट्र ब्याङ्ककै मौद्रिक नीति नै मुख्य बाधक रहेको बताउँछन्। घट्दो बजारलाई उकास्न यस बीचमा लगानीकर्ताहरू पटक पटक आन्दोलनमा समेत उत्रिएका छन्। लगानीकर्ताहरू कहिले कमलपोखरी त कहिले भृकुटी मण्डप र कहिले माइतीघरमा भेला भएर पुँजी बजारको विषयमा सरकारको ध्यानाकर्षण गराउने प्रयास गरिरहेका छन्। तर लगानीकर्ताहरूले माग गरे बमोजिम राष्ट्र ब्याङ्क पुँजी बजारको विषयमा लचक भएको छैन। लगानीकर्ताको माग सम्बोधन हुने छाँटकाट अझै पनि देखिएको छैन, जसका कारण लगानीकर्ताको मनोबल निकै खस्किएको यस क्षेत्रका विज्ञहरूले बताउँछन्। सक्रिय लगानीकर्ता गोविन्द प्रसाद घिमिरे भन्छन्, राष्ट्र ब्याङ्कले हायर पर्चेज कर्जामा जोखिमभार घटाउनु तथा घर कर्जामा सहज गर्नु सकारात्मक त हो, तर पुँजी बजारको विषयमा वर्षौंदेखि उठाउँदै आएको जोखिमभारको कुनै सम्बोधन नहुनु लगानीकर्ताको लागि अन्याय हो। अहिले पुँजी बजार निकै न्यून बिन्दुमा रहेको छ। यस्तो बेला जोखिमभार 150 125 छ हो। यो के लेख्या हत्तेरी, के लेख्या भाइ, के लेख्या भन्थ्यो। जोखिमभार घटाएको भए बजार 500-700 अङ्क बढ्ने दावी गर्दै घिमिरे भन्छन्, यसो गर्दा कसैलाई पनि हानि हुने थिएन। ब्याङ्क तथा वित्तीय संस्थाको सेयर भाउ नेटवर्थभन्दा तल आएको छ। यसैले अहिले पनि जोखिमभार 150 लगाउनुको फेरि 150, कुनै तुक छैन। राष्ट्र ब्याङ्कले क्रमिक सुधार गर्दै आएको कारण मौद्रिक नीतिमा भने पुँजी बजारका बारेमा सहज व्यवस्था मिलाउने घिमिरे ढुक्क देखिए। अब राष्ट्र ब्याङ्कका कुरा सुनौ, अब यो 150 150 भन्छन्, यस्ता उल्टो लेख्छन्, अनि के सत्य समाचार आउला। यता राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ भने राष्ट्र ब्याङ्क आवश्यक सजगता अपनाएर समयअनुसार लचक हुने बताउँछन्। यो समीक्षा अहिलेको आवश्यकता हो। शेयर बजारमा बैंक तथा हाइड्रो कम्पनीको प्रतिफल घटेको कारण बजार नबढेको हो। ब्याङ्कहरूमा क्रेडिट फ्लो बढेको छ, शेयर कर्जा पनि बढेर गएको छ। श्रेष्ठ भन्छन्, कम्पनीहरूको शेयर मूल्य मात्रै नबढेको हो, बजार स्थिर बनेको छ। हामीले अर्थतन्त्रलाई असहज अवस्थाबाट जोगाएका छौँ, अहिले सहज अवस्थामा छ। राष्ट्र ब्याङ्कले उत्पादन तथा रोजगारी बढाउने नीति लिएको हो। राष्ट्र ब्याङ्कले गत वर्षदेखि नीतिलाई सहज बनाउँदै गरेको र बजेटको प्रावधानलाई हेरेर आवश्यकता अनुसार लचक हुने प्रकाश श्रेष्ठ बताउँछन् भनेर यो खबरमा अन्तिममा राष्ट्र ब्याङ्कको कुरा पनि आयो। 1950को बिन्दुमा डबल बटम गराउँदै गरेको बजारको आगामी यात्रा कस्तो भनेर क्यान्डलस्टिक चार्ट प्याटर्नलाई राखिएको छ। अन्तिममा एउटा ट्याक्क आयो, यो ट्याक्क के रहेछ एकचोटि त्यो पनि हेरिहालौँ। मेसेज आइपुग्यो, किन हो लेख्न लेख्ने, ल ठिक छ, समाचारतिर लागौँ। म यहाँ पढ्ने बेलामा फेरि दिमाग लगाउनु भ्याउँदैन। ल 1950को बिन्दुमा डबल बटम गराउँदै गरेको बजारको आगामी यात्रा कस्तो भन्ने शीर्षकको अर्जुनजीले लेख्नु भएको छ यो पनि खबर, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न देखाइएको छ भने हायर हाई हायर लो नभनेर हायर हाई लोवर लो भन्दै गरेको छ, लोवर हाई लोवर लो भन्दै गरेको बजार र वान बटम टू बटम भनेर लेखिएको छ। अबको यात्रा त्यहाँबाट चाहिँ डाइरेक्ट माथि जान्छ भनेर लामो एरो तानिएको छ र छोटो एरो तल फेरि ट्रिपल बटमतिर जान्छ कि भन्ने शङ्का पनि गरिएको छ। यो थियो चार्टको कुरो। गत यो साता सेयर बजारमा 5 दिन कारोबार भयो, 3 दिन 5 दिनमा 3 दिन बजार बढ्दा एक दिन भने घट्यो भने एक दिन स्थिर रह्यो। अघिल्लो साता 1966.23 अङ्कमा बन्द भएको बजार यो साता 2018.76 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता सेयर बजारमा 52.53 अङ्कले बजारमा बढोत्तरी आयो। अघिल्लो साता 32.53 अङ्कले बजार घटेको थियो। यो साता दोस्रो बजारमा 18.59 अर्बको कारोबार भयो। अघिल्लो साता सेयर बजारमा 14.49 अर्बको कारोबार भएको थियो। यस हिसाबले यो साता दोस्रो बजारमा नेप्से सूचक र कारोबार दुवै बढेका छन्। यो साता बजार पुँजीकरण 32 खर्ब 1 अर्ब कायम भएको छ। अघिल्लो साता बजार पुँजीकरण 31.17 खर्ब रहेको थियो। यस हिसाबले पनि यो साता बजारमा बढोत्तरी आउँदा बजार पुँजीकरण 84 अर्बले बढ्यो। प्राविधिक पक्ष हेऱ्यो भने टेवा र अवरोधको आधारमा पछिल्लो समय नेप्से परिसूचक 18 देखि 2200को बिन्दुमा सीमित भएको छ। यसबीचमा पछिल्लो समय 1950मा बजारले 3 पटक टेवा लिएको छ। गत महिना 2050को बिन्दुमा 2 पटक टेवा लिएर माथिको यात्रा तय गरेको बजारले 2 पटक नै 2040को बिन्दुमा प्रतिरोध सामना गरेको छ। अर्थात् डबल बटम बनाएर माथिको यात्रा तय गरेको छ। पहिले 1800को आसपासमा डबल बटम बनाउने गरेको बजार हाल 1950मा सपोर्ट लिने गरेको देखिन्छ। यसैगरी बजारले 2040लाई नेक लाइन बनाएको छ। यस हिसाबले हेर्दा बजारमा 1950देखि 2040 वरिपरि घुमेको छ। अर्थात् बजारले 1950मा बलियो सपोर्ट र 2040मा कडा प्रतिरोधको सामना गरिरहेको छ। यो साता 2018को बिन्दुमा बन्द भएको बजार यदि आगामी दिनमा 2040लाई ब्रेक गरेर माथि जान्छ भने 2200सम्म पनि जान सक्छ। यस विपरीत बजार हालैको मनोवैज्ञानिक बिन्दु 2000 भन्दा तल जान्छ भने फेरि 1950सम्म सपोर्ट लिन सक्छ। बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआईलाई हेर्दा बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत डेली बेसमा हेर्दा साताको अन्तिम कारोबारमा अप्पर ब्यान्डमा सुटिङ स्टार प्रकृतिका क्यान्डल बनेका छन्। साप्ताहिक रूपमा यो साता बजार बढे तापनि मध्य ब्यान्डमा प्रतिरोध सामना गरिरहेको छ। यसअघि पनि बजारमा मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेर करेक्सन आएको थियो। म्याग्दी मार्फत हेर्दा एमएसिडी लाइन र सिग्नल लाइन नजिक नजिक हुँदै गइरहेका छन्। हिस्टोग्रामहरू पनि नेगेटिभ रहे तापनि छोटा छोटा हुँदै गएका छन्। साप्ताहिक रूपमा आरएसआईलाई हाल 50को तहमा रहँदा समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा भने बजार आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ। अर्थात् बजारमा अल्पकालमा केही करेक्सन हुन सक्छ, तर दीर्घकालमा भने बजार बुलिस नै हुँदै गएको देखिन्छ। साप्ताहिक रूपमा बजारलाई कारोबार तथा भोल्युम मार्फत निहाल्दा पनि बजारमा अकुमुलेसन हुँदै गरेको देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यो विश्लेषण हुने मूल्यको उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3 2144, प्रतिरोध 2 2095, प्रतिरोध 1 2051, पिभोट पोइन्ट 2002 घटेमा सपोर्ट 1 1957, 2 1908 र 3 1864। यो साता शेयर बजारमा 52.53 अङ्कको बढोत्तरी आयो। बजार बढ्दा कारोबार र सूचकमा पनि बढोत्तरी आएको छ। प्राविधिक रूपमा यो साताको बजारले बोलिङ्गरको मध्य ब्यान्ड अथवा पिभोट पोइन्टको पहिलो प्रतिरोधको बिन्दुमा प्रतिरोध सामना गरेको छ। यस हिसाबले बजारमा अल्पकालमा भने केही करेक्सन हुन सक्ने देखिन्छ। यद्यपि पिभोट पोइन्ट 2002 भन्दा बजार माथि रहन्जेल मजबुत नै रहेको देखिन्छ। साप्ताहिक रूपमा बोलिङ्गर र आरएसआई जस्ता इन्डिकेटरबाट बजारको अवस्था हेर्दै जाँदा घट्दै जाँदा आरएसआई बढ्दै गएको देखिन्छ। यसले बजारमा स्मार्ट मनी फ्लो पनि बढ्नेछ भन्ने देखाउँछ। यसकारण हालको बजारमा अल्पकालमा केही करेक्सन हुन सक्ने तर दीर्घकालका लागि भने बजार मजबुत नै रहेको देखिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यी गरिएका विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले भन्नुभएको छ। युवा ब्याङ्कर भन्छन् आशा जगाउने मौद्रिक समीक्षा, ग्रस प्रफिटमा झिनो सपोर्ट हुन्छ, कर्जा बढ्छ भनेर दुईजना व्यक्तिको फोटोसहित छ। एकजना चाहिँ चिनिन, अर्काजना हुन् डेपुटी मनोज गेवाली। एकजना भेटरानसँग बस्छन्, हुस्की चुस्की खान्छन् अनि स्ट्याटस लेख्छन्, बढी जान्ने हुन्छन्। यो कुरो कसले भन्दैन फेरि। आर्थिक गतिविधि सुस्त हुँदा व्यवसाय विस्तारमा सकस भोगिरहेका ब्याङ्करहरूले नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षाले आशा जगाएको पनि बताउँछन्। बीचशालासँग कुरा गर्दै ब्याङ्करहरूले मौद्रिक नीति मार्फत गरिएको व्यवस्थाले सुस्त बनेको कर्जा विस्तार हुने, पुँजीकोष टाइट भएर समस्यामा रहेका ब्याङ्कहरूले विकल्प पाएका कारण व्यवसाय विस्तार सहज हुने, रियल इस्टेट, सवारी साधन लगायतका प्रवाह हुने, कर्जा बढ्ने, थोरै भए पनि ब्याङ्कहरूको नाफामा सुधार हुने लगायतका विश्लेषण गरे। क्यापिटल एडुकेसीमा थोरै भए पनि पोजिटिभ इन्डिकेसन आयो। यो व्यवस्थाले पुँजी कोषकै कारण व्यवसाय विस्तार गर्न नसक्ने अवस्थामा रहेका ब्याङ्कहरूले विकल्प पाउँछन् र व्यवसाय विस्तार हुनेछ। कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालले होम लोनमा भएको सहज व्यवस्थाका कारण रियल इस्टेटमा डिमान्ड बढ्न सक्छ, गाडी व्यवसायलाई इन्करेज हुन्छ होला, गाडीको इम्पोर्ट बढ्छ जसले सरकारले राजस्व समेत पाउँछ। केन्द्रीय ब्याङ्कले असल कर्जा नोक्सानी व्यवस्था थोरै घटाएको र यसले समग्र वाणिज्य ब्याङ्कहरूलाई 2 अर्ब बराबरको ग्रस प्रफिट निस्किने समेत उनको विश्लेषण छ। यो व्यवस्थाले 1 अर्ब 25 करोड हाराहारीको नेट प्रफिट वाणिज्य ब्याङ्कहरूलाई थप हुनेछ। उनले भन्छन् सकारात्मक व्यवस्थाहरू आएका छन्, आशा जगाउने काम भएको छ। नोबेल ब्याङ्कका डेपुटी सिइओ मनोज कुमार गेवाली समीक्षा सकारात्मक नै रहे पनि यसकै कारण ब्याङ्कहरूको आम्दानी र नाफा उल्लेख्य नबढ्ने दावी गर्छन् भनेर उनको कुरा छ। उनको कुरा हामीले फेसबुकमा पनि हेऱ्यौँ। त्यो दिन कोसँग बसेर स्ट्याटस लेखेका छन् र त्यो कुरा लेखेका छन् भनेर बाहिर भनेर के जानकारी दिनु। कसैले यसो नजिक हुनुहुन्छ भने कृपया मनोज गेवाली सर तपाईँ कोसँग बसेर स्ट्याटस लेख्दै हुनुहुन्थ्यो भनेर सोधिदिनु होला। अब मैले डाइरेक्ट नभनौँ, ओम फट स्वाहा, त्यहाँभन्दा बढी पढिनँ। शेयर बजारका खेलाडीसँग बसेर यस्ता यस्ता उटपटाङ उटपटाङ स्ट्याटस लेख्ने मान्छेको के पढ्नु। ल अब अर्को खबरतिर लागौँ। ब्याङ्किङ प्रणालीमा देखिन थाल्यो अधिक तरलता, एक सातामै 11 अर्बले बढ्यो निक्षेप सङ्कलन भन्ने शीर्षकको यो खबर छ विशालाकै। ब्याङ्किङ प्रणालीमा अधिक तरलता देखिन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ 1 गतेसम्म ब्याङ्किङ प्रणालीमा 61 खर्ब 86 अर्ब रुपियाँको निक्षेप सङ्कलन भएको छ। गत वैशाख 25 गतेसम्म ब्याङ्किङ प्रणालीमा 61 खर्ब 75 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन रहेको थियो। यसरी ब्याङ्किङ प्रणालीको निक्षेप 10 दिनको अन्तरालमा 11 अर्ब रुपियाँले बढेको छ। वाणिज्य ब्याङ्कहरूको निक्षेप पनि 7 अर्ब रुपियाँले बढेको छ। कुल निक्षेपमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 54 खर्ब 68 अर्ब रुपियाँ रहेको छ। वैशाख 25 गतेसम्म वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 54 खर्ब 61 अर्ब रुपियाँ रहेको थियो भनेर यो राष्ट्र ब्याङ्कको नयाँ डेटा आयो जस्तो छ। विशालाले खबर बनाएको रहेछ। ब्याङ्कले खरिद गरेको सेयर बिक्रीमा सहजीकरण गरेको राष्ट्र ब्याङ्कका इडीहरू भन्छन्, कर्जा बढ्छ, बजारमा उत्साह आउँछ भनेर राष्ट्र ब्याङ्कका इडीहरू, इडी भनेको के हो, एक्जिक्युटिभ डाइरेक्टर, उहाँहरूको कुरा रहेछ। तीनजनाको टाउको मात्रै भएको फोटो छ। राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको तेस्रो समीक्षा सार्वजनिक गर्दै गर्दा एउटा बुँदामा भन्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% बिक्री गर्ने व्यवस्था मिलाइनेछ। यो व्यवस्थाका कारण ब्याङ्कहरूले खरिद गरेको सेयरको बिक्री ह्वात्तै बढ्ने र यसले बजारमा सप्लाई बढाउने चिन्ता व्यक्त भइरहँदा नेपाल राष्ट्र ब्याङ्कले यस व्यवस्थाको विषयमा थप प्रश्न पारेको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षाको विषयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरु पौडेलले ब्याङ्कहरूले खरिद गरेको एक वर्षसम्म होल्ड गरेको सेयरहरू बिक्रीका लागि राष्ट्र ब्याङ्कले सहजीकरण गर्न खोजेको पनि बताए। ब्याङ्कहरूले सेयर खरिद गर्न पाउने सीमा लगायतका विषय यथावत राखी बिक्री गर्न पाउने कुरामा सहजीकरण गर्नका लागि यस्तो व्यवस्था गरेको हो। पौडेलले भन्छन्, ब्याङ्कहरूले होल्ड भएको सम्पत्तिलाई बिक्री गर्न पाउने गरी खोक्लो व्यवस्था गरिएको रूपमा यसलाई बुझ्नुपर्छ। 2 वर्ष अघि ब्याङ्क तथा वित्तीय संस्थाले खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न पाइने राष्ट्र ब्याङ्कले व्यवस्था गरेको थियो। केन्द्रीय ब्याङ्कको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले मुद्रास्फीतिको वृद्धि दर कम भएको, विदेशी मुद्राको रिजर्भ बढेको, ब्याजदर घटेको अवस्थामा समेत अपेक्षित कर्जा प्रवाह हुन नसकेको विषयलाई मध्यनजर गर्दै मौद्रिक नीतिको समीक्षा तयार भएको प्रस्ट्याए भनेर प्रकाश सरको पनि कुरा रहेछ। पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर गुणाकर भट्टले समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व प्रवर्धनमा केन्द्रीय समीक्षाबाट आर्थिक क्रियाकलाप विस्तारमा सहयोगका लागि पर्याप्त प्रयासहरू गरिएको दावी गर्छन्। यसको परिणाम केही समयपछि बजारमा उत्साह ल्याउने अपेक्षा गरेका छौँ। हामीले अहिले आशालाई बलियो बनाउने प्रयास गरेका छौँ, उनले थप्छन् भनेर गुणाकर भट्ट सरको पनि कुरो रहेछ। मौद्रिक समीक्षामा समेटिएको एउटा बुँदा जसले प्रभाव पार्न सक्छ शेयर बजारमा भनेर त्यही सप्लाईको कुरो छ 20%को। अब कुन कुरो अगाडिबाट बुझ्ने कि पछाडिबाट बुझ्ने भन्ने कुरो हो। अब तर मान्छेका अगाडि, भेत्रानका अगाडि, पेत्रानका अगाडि, खेलाडीका अगाडि बसेर बजार चलाउने कोसिस नगरे हुन्थ्यो, मै जान्ने छु नभने हुन्थ्यो भन्ने कुरो मेरो हो। यो सँगै आजका लागि 20 सालका सामग्री सकिए। दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भन्ने कुरा थियो यो, तर बैठक बसेर कार्यदल बनिसकेको छ, पुरानो समाचार रहेछ। शेयर बजारमा मौद्रिक समीक्षाको कस्तो प्रभाव पर्न सक्छ भनेर यो विश्लेषण गरिएको रहेछ। नेपाली पैसाको नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्रत्यक्ष रूपमा सम्बोधन नगरेपछि लगानीकर्ता निराश छन्। राष्ट्र ब्याङ्कले शेयर धितो कर्जामा तोकिएको सीमा हटाउने र जोखिमभार घटाउने अपेक्षामा बसेका पुँजी बजारका लगानीकर्ताहरूलाई तेस्रो त्रैमासिक समीक्षाबाट पनि निराश बनेका हुन्। लगानीकर्ताको अपेक्षालाई केन्द्रीय ब्याङ्कले उपेक्षा गरेको आरोप लगानीकर्ताहरूले लगाएका छन्। लगानीकर्ता छोटेलाल रौनियारले त्रैमासिक समीक्षाले शेयर बजारका लगानीकर्तालाई उपेक्षा गरेको आरोप लगाए। शेयर बजारको विकासको लागि हाम्रो केन्द्रीय ब्याङ्क समक्ष तीनवटा अपेक्षा थियो। पहिलो भने उक्त अपेक्षालाई केन्द्रीय ब्याङ्कले उपेक्षा गरिदियो। शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउने, जोखिम भार घटाउने र कर्जाको ब्याजदर थप घटाउने नीति लिन्छ होला भन्ने अपेक्षा रहेको उनको भनाइ थियो। उनले घर जग्गा कर्जा, हायर पर्चेज कर्जामा केन्द्रीय ब्याङ्कले लचक नीति लिँदा शेयर बजारलाई भने सम्बोधन नै नगर्नु दुखद भएको पनि बताए। साथै तेस्रो त्रैमासिक समीक्षा केन्द्रीय ब्याङ्कले पुँजी बजारलाई सम्बोधन नगरेपछि लगानीकर्ताहरूले त्रैमासिक समीक्षा शेयर बजारका लागि कागलाई बेल पाक्यो हर्ष न मिसमात बनेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेलले आफ्नो फेसबुक मार्फत त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्राथमिकता नदिएको बताइन्। शेयर बजारका लागि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा कागलाई बेल पाक्यो हर्ष न विस्मात भयो। यसैबीच केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले एक आर्थिक वर्षमा पुँजीको 20% शेयर तथा धितोपत्रका उपकरणहरू बिक्री गर्न पाउने व्यवस्था गरेको छ। यसअघि एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 1% सम्म मात्र शेयर बिक्री गर्न पाउने व्यवस्था थियो। ब्याङ्क तथा वित्तीय संस्थाले शेयर बिक्री गर्न नपाउँदा शेयर बजारमा बजार चलायमान नभएको निष्कर्षका आधारमा नयाँ व्यवस्था गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त व्यवस्थाले शेयर बजार चलायमान हुने अपेक्षा गरिएको केन्द्रीय ब्याङ्कको भनाइ छ भनेर भनियो। अब मान्छेले बुझ्लान् झट्ट हेर्दा, सप्लाई आउँदा झन् कसरी चलायमान हुन्छ भनेर, एकै ठाउँ त बस्दैन नि भनेर उत्तर आउला। फेरि अर्को खबरतिर लागौँ। 37 अर्ब 73 करोडको ट्रेजरी बिल जारी गर्दै सरकार भनेर यो पनि खबर नेपाली पैसामै छ। नेस्लो समृद्ध लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको खबर रहेछ। नेस्लो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको जेठ 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा रोयल कुस्मा रिसोर्ट पर्वतमा दिउँसो 12:30 बजे सुरु हुनेछ। सभा यस कम्पनीले साधारण लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। लु, अघिल्लो वर्ष राष्ट्र ब्याङ्कसँग मुद्दा लडेको संस्था यो वर्ष हातमा बाबाजीको ठुल्लु। यस्ता त संस्था छन्, अनि के भन्नु। शेयर बजार अब कता जाला भनेर प्रश्न चिन्ह सहितको एउटा विश्लेषण रहेछ नेपाली पैसामै। लास्टमा त्यही हुन्छ सधैँ पढेको कुरो, कता जाला भनेर फ्याट्ट एउटा प्याराग्राफमा हेडलाइन गरिदिए हुन्थ्यो। यता शेयर बजारमा बिस्तारै सिजन पनि सुरु हुन थालेको छ। जेठ महिना पनि सुरु भइसकेको छ। सामान्यतया जेठ असार साउनका महिनालाई शेयर बजारको सिजनको रूपमा लिने गरिन्छ। यसपटक सिजनले नेप्सेले कस्तो पर्फर्मेन्स गर्ने हो भनेर त्यो हेर्न बाँकी नै छ। बजार बिस्तारै अघि बढ्न खोजेको देखिन्छ, तर दौडिन भने सकिरहेको छैन।
नीतिबाटै कसिएको बजार दौडिन नसकेको हो। दीर्घकालीन लगानीकर्ताका लागि भने यो सेयर खरिद गर्ने उपयुक्त समय हुन सक्ने देखिएको छ। यद्यपि लगानी गर्दा वित्तीय सूचक भने अध्ययन गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले ब्याजदर थप घटाएका छन्, ब्रोकर कमिसन पनि घटेको छ। यी दुई कारणले पनि बजारमा केही सकारात्मक प्रभाव पर्न सक्छ। यता सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रम पुँजी बजार सुधार गरिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ भनेर अब कता जाला भनेर विश्लेषण गरिएको थियो यो नेपाली पैसामा। मुगलिन पोखरा सडक पूर्वी खण्डमा 155 दिन म्याद थप भएको रहेछ। अब चल्ला। पोखरा मुगलिन सडक खण्ड आयोजना अन्तर्गत पूर्वी खण्डको म्याद 155 दिन थप भएको छ। आबु खैरिनी तनहुँको आबु खैरिनीबाट जामुनीसम्मको निर्माण म्याद गत जेठ 2 गते सकिएको थियो। पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार उक्त खण्डमा 155 दिन म्याद थप भएको विविध कारणले समयभित्रै काम सम्पन्न हुन नसकेपछि म्याद थपको निर्णय गर्नु परेको पनि उनले बताएका छन् भनेर यो पोखरा मुगलिन सडक खण्डको कुरो थियो। शेयर बजारमा मुद्रानीतिको समीक्षाले कस्तो प्रभाव पार्छ, आज एउटा मात्रै क्लिक भएछ, के हो समाचार पनि। हाइड्रो पावर भन्दा सबैभन्दा धेरै आम्दानी गरेर पनि अधिक घाटा अपर तामाकोशीलाई, अरू कुनको कस्तो छ अवस्था भनेर हाइड्रो पावरको विषयमा यो समाचार बनेको रहेछ। Hydro power financial report third quarter 2080-81 भनेर भनियो। यसमा हाइड्रो पावरका विषयमा धेरै कुरा लेखिएको छ, डेटा पनि टेबल गरिएको रहेछ। हाइड्रो पावर सम्बन्धी हेर्न चाहने साथीहरूले हेर्न सक्नुहुन्छ। माथिको data share screening software smart wealth प्रोले उपलब्ध गराएको हो। हाइड्रो पावर कम्पनीको प्रस्तुत तथ्याङ्क चैत्रसम्मको हो भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ नेपाली पैसाले। सेयर लगानीकर्ताले सरकारलाई बुझाए 4 अर्ब 15 करोड पुँजीगत लाभ कर भन्ने विषयमा क्यापिटल गेन ट्याक्स को कुरो आएको रहेछ। डेटा टेबलमा छैन, समाचारमा छ, मैले जानकारी मात्रै गराएँ। मेरो माइक्रो फाइनेन्सको सेयर संरचना परिवर्तन भन्ने कुराको खबर पनि आएको रहेछ, जसमा मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले नेपाली स्टक एक्सचेन्जलाई दिएको चिठी पनि यसमा एट्याच गरिएको छ। मेरो माइक्रो फाइनेन्सको सेयर संरचना परिवर्तन भएर संस्थापकतर्फ 59.40 र सर्वसाधारण समूहतर्फ 40.60% कायम भएको छ। यसअघि संस्थापक र सर्वसाधारणको सेयर संरचना अनुपात 69.40 र 30.60 रहेको थियो। यस संस्थाको कुल 1 करोड 32 लाख किता सेयर नेप्सेमा सूचीकृत छ, जसमध्ये संस्थापक सेयरको हिस्सा 78 करोड 40 लाख 40 हजार 800 र सर्वसाधारणको हिस्सा 53,59,200 कायम भएको छ भनेर यो चिठी 2 महिना 4 गते नेप्सेलाई दिएको रहेछ। सेयर संरचना लगभग लगभग 10% आपूर्ति सर्वसाधारणतिर हुने भयो यो कुरो अनुसार। सामुदायिक लघुवित्तको सेयर नेप्सेमा सूचीकृत, मर्जर पछि पहिलो कारोबार कतिमा खुल्दैछ भनेर सामुदायिक लघुवित्तको कुरो छ। एसएलबिएसएलको कुरो। सामुदायिक लघुवित्तको 2,56,050 किता सेयर नेप्सेमा सूचीकरण भएको छ। साबिकको सामुदायिक र बिपिडब्ल्यू लघुवित्त एक आपसमा मर्ज भएपछि सामुदायिक लघुवित्तको नाममा सूचीकरण भएको हो। यी दुई कम्पनी 1 बराबर 0.8535 सेयर स्वाप अनुपातमा मर्ज भएका हुन्। सोही स्वाप रेसियोको आधारमा कायम भएको सेयर नेप्सेमा सूचीकृत भएको हो। यता मर्जरपछि बनेको सामुदायिक लघुवित्तको पहिलो कारोबारको लागि 883 रुपियाँ 97 पैसा तोकिएको छ। सोही मूल्यलाई आधार मानेर आइतबार यसको सेयर कारोबार खुला हुनेछ भनेर भनियो। अब त दुबई गएका जनता पनि नेपाल आउँछन् कि, त्यत्रो क्षति भएको थियो, अब त पैसा आउला भनेर आश गरे होला। मर्जरपछि नेरुडे मिरमिरे लघुवित्तको सेयर नेप्सेमा सूचीकृत, आइतबार कतिमा खुल्दैछ कारोबार भनेर नेरुडे मिरमिरेको कुरो आएको रहेछ। नेरुडे मिरमिरे लघुवित्तको 1,39,77,643 किता सेयर नेप्सेमा सूचीकरण भएको छ। साबिकको नेरुडे र मिरमिरे लघुवित्त एक आपसमा मर्ज भएपछि नेरुडे मिरमिरे लघुवित्तको नाममा सूचीकरण भएको हो। नेरुडे र मिरमिरे 1 बराबर 1 स्वाप अनुपातमा मर्ज भएका हुन्। सोही स्वाप रेसियोका आधारमा कायम भएको सेयर नेप्सेमा सूचीकृत भएको हो। यता मर्जरपछि बनेको लघुवित्तको पहिलो कारोबारका लागि 587 रुपियाँ 86 पैसा तोकिएको छ। सोही मूल्यलाई आधार मानेर आइतबार यसको कारोबार खुला हुनेछ। यी दुई कम्पनी एक आपसमा मर्ज भएर गत फागुन 30 गतेबाट एकीकृत कारोबार सुरु गर्छन् भनेर भनियो। नेरुडे मिरमिरे लघुवित्तको कुरो आयो। 587 रुपियाँ 86 पैसामा पहिलो कारोबार खुल्ने भयो। हायर पर्चेज कर्जाको जोखिमभार घट्यो भन्ने खबर यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षाले गरेको कुरा पनि नेपाली पैसाले लेखेको छ। फेरि जेठ 7 गते लिँदैछन् विश्वासको मत भनेर प्रधानमन्त्रीको कुरो पनि छ। अघि पनि हामीले समाचार पढ्यौँ। यिनै यिनै खबर थिए नेपाली पैसाका। आजका लागि नेपाली पैसा पनि सके। माधव नेपाल भन्छन् प्रचण्डलाई गर्छन् व्यङ्ग्य, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ भन्ने खबर रातो पार्टीमा पनि रहेछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा तमासा भइरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्र र पार्टीका केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्तै व्यस्त भएको पनि बताएका हुन् भनेर रातो पार्टीमा पनि लेखिएको थियो। अब अभियान दैनिक, आर्थिक अभियान दैनिकतिर लागौँ। मौद्रिक नीतिको तेस्रो समीक्षा निराशाजनक, अर्थतन्त्र चलायमान बनाउने नीति आएन भनेर एउटा दृष्टिकोण आएको रहेछ। दिवाकर वशिष्ठ उहाँको मौद्रिक नीतिको तेस्रो समीक्षाले आर्थिक गतिविधिमा देखिएको सुस्ततालाई कमी गर्न अपेक्षित परिवर्तन गर्न सकेन भनेर उहाँले भन्नुभएको छ। धेरै लामो छ, मैले एक दुईटा हेडलाइन मात्रै पढेँ। आर्थिक तथा मौद्रिक दुवै नीतिले विगतमा जस्तो समन्वय नराखी काम गरेमा अर्थतन्त्र अस्थिरता आउनेतर्फ हुँदा यसतर्फ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच तारतम्य हुन जरुरी छ। तर मौद्रिक नीतिको तेस्रो समीक्षाले आर्थिक गतिविधिमा देखिएका सुस्ततालाई कमी गर्न अपेक्षित रूपमा नीतिगत परिवर्तन गर्न सकेको देखिन्न भनेर उहाँले भन्नुभएको छ। यो दृष्टिकोण थियो डाक्टर दिवाकर वशिष्ठको। मौद्रिक नीतिको तेस्रो समीक्षा निराशाजनक, अर्थतन्त्र चलायमान बनाउने नीति आएन भनेर उहाँले भन्नुभएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा कर्जा प्रवाह बढाउने रणनीतिमा केन्द्रीय ब्याङ्क भनेर यो खबर पनि आर्थिक अभियानमै छ। धेरै लामो छ, एउटा समाचार आउँछ राम्रो आएन, अर्को समाचार आउँछ त्यही पत्रिकाको राम्रो आयो। यस्तो तालले समाचार लेख्छन्, व्यक्ति पछि फरक छ विश्लेषण। चुरोट उद्योगका सन्दर्भमा छरियो भ्रम भनेर आर्थिक अभियानले लेखेको छ। नेपाल चुरोट उत्पादक सङ्घले विभिन्न राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित चुरोटमा दक्षिण एसियामै कम कर, ज्यानमारा चुरोटप्रति सरकार किन उदार भन्ने बेहोराको विज्ञापनप्रति ध्यानाकर्षण भएको बताएको छ। सङ्घले स्वदेशी उत्पादनबाटै राष्ट्रिय माग पुरा हुन सक्ने अवस्था रहेको चुरोट उद्योगबाट हाल नेपालमा विभिन्न किसिमका चुरोट उत्पादन हुने गरेको र कुल राजस्वमा सुर्तीजन्य उद्योगको 4% भन्दा बढी योगदान रहेको पनि बताइएको छ। नेपालमा बिक्री चुरोटमा अन्तशुल्क, स्वस्थ जोखिम कर, अन्तशुल्क स्टिकर शुल्क, मूल्य अभिवृद्धि कर, कच्चा पदार्थको आयातमा भन्सार शुल्क लगायतका कर सङ्कलन गरिएको सङ्घको भनाइ छ। विभिन्न कम्पनीका विभिन्न ब्रान्डका चुरोटमा बिक्री मूल्यको 71% कर लाग्ने गरेको कुरा स्पष्ट छ, सङ्घले भनेको छ। नेपाली उद्योगले पुर्याएको योगदानलाई कम आकलन गर्न मात्र नभई स्वदेशी उद्योगलाई औद्योगिक उत्पादनलाई निरुत्साहित गर्न, आयातित एवं गैर कानुनी वस्तुलाई प्रोत्साहन गर्न, निहित स्वार्थका लागि राज्यलाई भ्रम पार्न खोजिएको सङ्घको आरोप छ भनेर अभियानले लेखेको छ। यो नेपाल पेय पदार्थ तथा चुरोट सङ्घले विभिन्न पत्र पत्रिकामा छापिएका कुरामा आफ्नो टिप्पणी जताएको रहेछ। नेपाली व्यवसायीसँग सहकार्य गर्न सदैव तयार छु भनेर भारतीय महावाणिज्य दूतले भन्नुभएको छ। उद्योग वाणिज्य सङ्घ चितवनको एउटा कार्यक्रममा यो कुरो पनि अभियान दैनिकले लेखेको छ। कारोबार दैनिकतिर लागौँ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने सरकारको निर्णय भनेर जेठ 4 गतेको खबर हो। निर्णय त गरे, कहिले सार्वजनिक हुने हुन्, कस कसका कति छन् हेर्न बाँकी नै छ। यो त्यसपछि लागौँ नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका भन्छ समितिको कार्यविधि बनाउने कार्यदल भनेर पदम गिरी, जीवन परियार, महेश बर्तौला र शिशिर खनाल 4 जना कार्यदलमा छन् भनेर यो नयाँ पत्रिका दैनिक भन्छ। सहमति र संवादबाट निकाल्दैछौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। संवाद निकाल्दैछन्, अरू केही निकाल्ने भन त्यही संवाद र सहकार्य मात्रै भन्ने भए निकाल्ने भए। जिम्मेवारीबाट हटिसकेका कर्मचारीको युजर दुरुपयोग गरी फर्जी विवरण भरियो भनेर यो नक्कली सवारी लाइसेन्स प्रकरणको कुरो छ। सिआइबीले अन्तिम अन्तिमतिर पुऱ्याएको रहेछ यो अनुसन्धान। यो कुरा नयाँ पत्रिका दैनिकले लेखेको छ। तराईदेखि काठमाडौँसम्म बढ्यो गर्मी, पश्चिम तराईमा 42 डिग्री नाग्यो, काठमाडौँमा झन्डै 34 डिग्री भनेर पुरै नेपालमा गर्मी बढेको र यो भोटाहिटी चोक जस्तै देखिन्छ हेर्दा फोटो। दुईजना महिलाले त्यो राखिएको पानी ठाडो घन्टी लाएर घटक घटक पिउँदै गरेको फोटो पनि छ। गुप्तचरलाई प्रहरी नेतृत्वमा पूर्ण विराम भन्ने शीर्षकको नागरिक दैनिकले लेखेछ। अब राष्ट्रिय अनुसन्धान विभागका जिन्दगीमा जनताहरूलाई अब जिन्दगीभरि प्रमुख हुन नपाउने भएछन् प्रहरीको, यो कुरा नागरिक दैनिकले पहिलो पृष्ठमा लेख्यो। अब अन्नपूर्ण पोस्टतिर त्यही खबर छ। सत्तापक्ष र काङ्ग्रेसबीच संसदीय समितिको बनाउने सहमति भएको कुरा पहिलो पृष्ठमा लेखेको छ। कान्तिपुर दैनिकतिर लागौँ, हेर्नुहोस्, एउटा सासमा र अर्को आसमा जिन्दगी रोकिएको कुरा च्याटमा देखिँदैछ, हेर्नुहोस्। युवा को हौसला बढाउन दौड भन्ने शीर्षकको कान्तिपुर म्याराथनको कुरो हिजो धेरैजना सहभागी भएको देखिन्छ फोटोमा हेर्दा पनि। सहकारी बचत अपचलन छानबिन समितिको क्षेत्राधिकार तोक्न कार्यदल गठन गरियो भनेर भनिएको छ। अध्यादेशबाट बजेट ल्याउने स्थिति आओस् भन्ने चाहना छैन भनेर प्रधानमन्त्री भनेको कुरा पनि बक्स न्युज बनाइएको छ। गिरिबन्धुको प्लटिङमा घडेरी लिन बैना बुझाएकाहरू तनावमा छन् भनेर सरकारी जग्गा, गिरिबन्धु टी स्टेट यस्ता यस्तामा लिएर बैना दिने अनि त्यसपछि टाउको त दुखिहाल्छ।
बीपीको ढाडसले जोगिएको कृष्ण पाउरोटी भनेर मेड इन नेपाल भन्ने शीर्षकको कृष्ण पाउरोटीको कथा रहेछ। यो पुरै कान्तिपुरको भित्री पृष्ठमा पुरै पेजमा छ। यसपछि लागौँ भित्री पृष्ठतिर कसको भूगोलमा किन मर्ने भन्ने शीर्षकको कटक मल्लको लेख छ भने लुबाट जोगियौँ जोगाउँ भन्ने शीर्षकको सम्पादकीय रहेछ। पहिलोपटक स्वास्थ्य सम्बन्धी सम्पादकीय लेखेछ कान्तिपुरले। जीडीपी 57 खर्ब पुगेकाले 17 खर्बसम्मको बजेट ठिक हुन्छ भनेर यी चोराखन्ती को हुन् भन्दा भरतमोहन अधिकारीप्रति झगडा गरेका एकजना पहिलाका, नाम फ्याट्टै बिर्सेँ मैले, लेखेको हुनुपर्ने हो, ल नाम चाहिँ फ्याट्टै भेटिनँ मैले, सम्झना पनि फ्याट्ट आएन। पहिलाका अर्थ सचिव हुन्, उहाँको अन्तर्वार्ता रहेछ। जीडीपी 57 खर्ब पुगेकोले 17 खर्बसम्मको बजेट ठिक हुन्छ भनेर उहाँले भन्नुभएको छ। यसपछि लागौँ अर्को पृष्ठतिर। हिजो भएको कान्तिपुर म्याराथनको हाफ म्याराथनको कुरो, पुरै फोटोहरू र ट्रफी वितरण, दौड र सबै कुराहरू यसमा देखाइएको छ। अर्थवाणिज्यतिर लाग्दा इन्टरनेट सटडाउन हुने देशको सूचीमा पर्यो नेपाल भन्ने शीर्षकको खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा लेखेको छ। ठेक्का भएको 3 वर्षसम्म छिचोलियो फास्ट, 3 वर्षमा छिचोलियो फास्ट ट्र्याकको लेन डाँडा सुरुङ भनेर यो पनि कुरो कान्तिपुरमा छ। घर जग्गा कारोबारमा आउन सकेन उत्साह भन्ने कुरा पनि कान्तिपुरले अर्थवाणिज्यतिर लेखेकै छ। बुद्धभूमि ब्रान्डमा मही आएको छ भनेर यो सबैतिर फेसबुकतिर सामाजिक सञ्जालतिर देखिन्छ। यो बुद्धभूमि ब्रान्डमा मही आएको कुरा दैनिक 3000 लिटर उत्पादन क्षमता छ भनेर यो पनि अर्थवाणिज्य शीर्षकमै छ। चुरे जोगाउन सप्तरीदेखि माइतीघरसम्म पैदल भनेर यो बाल्टी र गाग्री जस्तै देखिने टाउकोमा राखेर महिलाहरू सरकार पानी देऊ भनेर बोकेर आएका रहेछन्। यो पनि फोटोसहित कान्तिपुरले छापेको छ। दीपक पहिलो र राजपुरा तेस्रो पटक च्याम्पियन भएका छन् भनेर कान्तिपुरको म्याराथनको कुरोले कान्तिपुर दैनिक आज पढेर सके। अब लागौँ कता भन्दा बीच पार्टीतिर एउटा खबर छ। राष्ट्र मौद्रिक नीतिको तेस्रो समीक्षा, राष्ट्र यी हुन् राष्ट्र ब्याङ्कले गरेका मुख्य 10 व्यवस्था भनेर 10 व्यवस्थालाई लिस्ट बनाएको छ। समय 58 भइसक्यो, समय अभावले गर्दा पुरै पढ्न सकिएन, जानकारी मात्रै दिनुपर्ने भयो। 10वटा लिस्ट बनाएको छ केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत समीक्षा गरेका व्यवस्थाहरू यस प्रकार छन् भनेर 10वटा बुँदा बनाएको रहेछ। हेर्न सक्नुहुन्छ, बीच पार्टीमा छ। क्लिकमान्डुतिर लाग्दा सहकारी ठगीका विषयमा संसदीय समिति टिओआर बारे आज छलफल भन्ने कुराहरू कान्तिपुर के अरे क्लिकमान्डुमा छ। अब्बल बन्दै नेपाली चेन होटेल मध्यपूर्वदेखि युरोपसम्म फैलिने तयारी भनेर यो होटल व्यवसायको कुरो छ। 10 सोल्टीको कुरो रहेछ यसमा। त्यसपछि युरोपेली होटल खोज्दै सोल्टी पनि भनिएको छ। 26वटा होटलको व्यवस्थापन सम्हाल्दै सिद्धार्थ हस्पिटालिटी ग्रुप पनि भनिएको छ। 10 वर्षमा 100 होटल पुर्याउने पौवाको महत्वाकांक्षी लक्ष्य भन्ने कुराहरू गरिएको छ। केजीएच पनि होटल विस्तारमा आक्रामक भएको छ भनिएको छ। 5 होटल सञ्चालन गर्दै होटल एस ग्रुप भनियो। यो खबर राजु बास्कोटाले लेख्नु भएको क्लिकमान्डुमा। होटल सेक्टरतिर लगानी गर्ने जनताहरूले पढ्दा खासै खेर जाँदैन, राम्रै छ यो खबर। मौद्रिक नीतिलाई लचिलो र सहज बनाउँदै लैजान्छौँ भनेर राष्ट्र ब्याङ्कले भनेको छ। राष्ट्र ब्याङ्कले भनेको कुरा यो क्लिकमान्डुले लेखेको छ, सहज बनाउँदै ल्याएको पनि देखिन्छ। पहिलो, दोस्रो र तेस्रो समीक्षा यसो हेर्दाखेरि कर्जा बढाउने निष्कर्षमा पुग्यो राष्ट्र ब्याङ्क, 60 अर्ब ऋण दिने बाटो खोलेको मौद्रिक नीतिको समीक्षामा वित्तीय स्थायित्व मौन छ भनेर सरोज झाले लेख्नु भएको छ क्लिकमान्डुमै। यो पनि पढ्न योग्य छ, यी कुराहरू पढ्दा घाटा जाँदैन। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको व्यवस्था र असरबारे यसो भन्छन् ब्याङ्कर मनोज गेवाली। यिनका कुरा त के सुन्नु, यी मान्छे कस्ता रहेछन् भन्ने कुरो छर्लङ्ग भइसक्यो जिन्दगीमा। हामीसँग त कुरो त्यस्तै छ। हेर्नुहोस्, त्यो कोसँग बसेर स्ट्याटस लेखेछन् त्यति चाहिँ खोजिदिने जिम्मा तपाईँहरूको, मैले त जानकारी दिइदिइहालेँ। हेर्नुहोस्, नक्कली लाइसेन्स प्रकरणको अनुसन्धान अन्तिम चरणमा कतिजना छन् प्रहरीको हिरासतमा भनेर यो बिमा पोस्टले लेखेको छ। यो पनि पढ्नु होला। हेर्नुहोस्, नक्कली लाइसेन्स आजसम्म त्यो 2 वर्ष भयो कर तिरेको, अहिलेसम्म लाइसेन्स हातमा परेको छैन। नीतिगत चेपुवामा रहेको पुँजी बजारलाई राष्ट्र ब्याङ्कद्वारा मौन नीति उपहार के भन्छन् लगानीकर्ता भनेर 4जना लगानीकर्ताको फोटो रहेछ, फोटोसहित यो बिमा पोस्टले लेखेको छ। एकातिर छोटेल रौनियार अनि महिला लगानीकर्ता, त्यसपछि दिपेन्द्र अग्रवाल र रोहन कार्की छन्। के भन्छन् लगानीकर्ता भन्दा अब के के भन्छन् रोहन कार्की मौद्रिक नीतिको शेयर बजारका लगानीकर्ताका लागि निकै अचम्म आइरहेको बताए। राष्ट्र ब्याङ्कले आन्तरिक अर्थतन्त्र चलायमान बनाउनका लागि कुनै पनि सकारात्मक कदम नचालेको उनको भनाइ छ भनेर कार्कीको कुरा रहेछ। यसपछि अर्को कुरो के छ, कता छ, दिपेन्द्र अग्रवालले बताउँछन् मौद्रिक नीतिको मार्फत लगानीकर्ताको आशै नरहेको लगानीकर्ता दिपेन्द्र अग्रवाल बताउँछन् भनेर उहाँको कुरा पनि रहेछ। अरू दुईजनाको कुरा छ। अब कागला बेल्पाको अर्थन्वेषमा त हामीले फेसबुकमा पढिसकेका छौँ। छोटले रहने कुरो नै अघि आइसक्यो। ल, यिनी थिए 4जना विश्लेषकको कुरो।
कर्जा प्रवाह गर्न नसकेका ब्याङ्कलाई राहत, मौद्रिक नीतिले खुकुलो नीति लिएको छ भनेर कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले भन्नुभएको छ। यो पनि बिमा पोस्टमा खबर छ। मेरो लगानी पल्टायो भने के भन्छ भने प्राथमिक पुँजीको 20% ब्याङ्कको लगानी बेच्न पाउने प्रावधानले शेयर बजारमा सप्लाई बढाउँछ कि डिमान्ड भनेर यो बडो चर्चा छ पछिल्लो सामाजिक सञ्जालमा। 2 दिन भयो, एक थरीले सप्लाई बढाउँछ भन्छन्, अर्को थरीले डिमान्ड बढाउँछ भन्छन्। अनि सप्लाई बढाउनलाई त हुनु पर्यो नि सेयर भन्ने मान्छे कसले भन्दैन, फेरि सेयर चाहिँ हुनु पर्यो नि। 2 वर्ष अगाडि त्यत्रो नीति निकालेर तिम्रो असार मसान्तभित्र बेच भनेर मागा भनेर त्यत्रो सेयर तलाएको छ। जिन्दगीमा कसले बुझ्दिने यो कुरो? अनि सप्लाई बढाउँछ भनेर उहाँ उहाँ गरेर ग्वार ग्वार गरिरहेछन्। आगामी दिनमा बजारमा मौद्रिक नीति भन्दा पनि वित्तीय नीतिको असर बढ्न थाल्नेछ, अर्थशास्त्री बिन्दुराज खनालसँगको कुराकानी भनेर मेरो लगानी लेखेको छ। बजेटलाई हेरेर मात्रै निर्णय लिने भन्ने मनसायले राष्ट्र ब्याङ्कले अहिले धेरै लचकता नअपनाएको हुनुपर्छ भनेर चेम्बरका अध्यक्ष अग्रवालले भन्नुभएको छ। उहाँको कमलेश अग्रवालको यो अन्तर्वार्ता छ मेरो लगानीमा। सहकारी ठगीको विषयमा त हामीले पढाइछौँ, कति पढ्नु वाक्य लागिसक्यो। एउटै गाडीको नेपाल र विदेशी मुलुकमा किन फरक फरक हुन्छ ग्राउन्ड क्लियरेन्स भनेर यो गाडीको ग्राउन्ड क्लियरेन्सको विषयमा खबर लेखेको छ क्यापिटल नेपालले। राइड सेयरिङ प्लेटफर्म जुमजुम र ई सेवा सुरक्षा विषयमा सुभाष शर्मालाई 5 प्रश्न गरिएको रहेछ। सुभाष शर्मा प्रमुख कार्यकारी अधिकृत F1 सफ्टका कुराहरू छन्। यिनै नै कुरा छ। कटघरामा लगानी, पुँजी भित्राउन अध्यादेशको सहारा, निजी क्षेत्रको आकर्षणमा खोइ प्रोत्साहन भन्ने कुरा ट्रेन्डिङमै छ। राष्ट्र ब्याङ्कका इन्डिकेटरहरू केही छन्। 14 तारिक र 13 तारिक, 7 तारिकबाट एकैचोटि 13 र 14 तारिक पुग्यो। राष्ट्र ब्याङ्क यस्तै यस्तै काम गर्छ, अर्काले चाहिँ काम गरेर भन्छ, आफू चाहिँ काम गर्दैन। हेर्नुहोस्, अब 13 तारिकको 6186 थियो, 14 तारिकमा 6186 नै छ। त्यसपछि यो चाहिँ टोटल डिपोजिट हो भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5468, 5468 बराबरै छ। अदर व्यवसाय डिपोजिट 14 तारिककै पढौँ, सबै बराबरै रहेछन्। हेर्नुहोस्, 14 तारिकको अदर व्यवसाय डिपोजिट हेऱ्यो भने 717 छ। टोटल ल्यान्डिङ हेर्दा 5110, 5113 थियो 13 तारिकमा, टोटल ल्यान्डिङ 5110 थियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4519, अदर व्यवसाय टोटल ल्यान्डिङ हेऱ्यो भने 591, सिडी रेसियो 80.35, अन्तर्ब्याङ्क ब्याज दर 200, अन्तर्ब्याङ्क ब्याज दर 2.89 भनेर तोकियो। यो थियो राष्ट्र ब्याङ्कको डेटा। अब बीजमाण्डुतिर के छ एकचोटि हेरौँ। बीजमाण्डुतिर फ्याट्टीपट्टि जस्तो के छ भन्दा विभागलाई नियमित जानकारी दिँदै काठमाडौँ महानगरका सहकारी राखे सूचना अधिकारी भनेर सूचना अधिकारी राखेको रहेछन्। अब विभागलाई उद्योगी व्यवसायीको हितका लागि नीतिगत सुधारको अभियानमा छु भनेर मन्त्री भण्डारीले भन्नुभएको छ। उद्योग मन्त्रीको कुरो रहेछ यो। फुर्सदको समयमा ढाका बुनेर सदुपयोग, कामसँगै दाम कमाउँदै तनहुँका उद्यमी भनेर तनहुँका उद्यमीको कुरो पनि छ। कर विवाद आउन नदिन राजस्व बोर्ड गठन गर्न पूर्व अर्थमन्त्री खतिवड़ाको सुझाव भनेर खतिवड़ा सुझाव दिएछन्। यिनका सुझाव पनि छन् भने सीएनआई अध्यक्ष अग्रवाल भन्छन् कर बढाउन सरकार नियामक भन्दा सहजकर्ता बन्नुपर्छ भनेर भन्नुभएको छ उहाँले पनि। यस्तै यस्तै कुराहरू छन्। कर विज्ञ गेवाली भन्छन् सरकारले राजस्व लक्ष्य धेरै लिएकोले समस्या आयो, लगानी बढाउनुपर्छ भनेर कर विज्ञ गेवालीले भन्नुभएको छ। आज धेरै गेवालीका कुराहरू सुनियो। यीसँगै आजका लागि सङ्कलित सामग्रीहरू सकिए। अब लागौँ प्रेरक प्रसङ्गतर्फ। आजको प्रेरक प्रसङ्ग छ सुगाको बोली शीर्षकको नयाँ पत्रिका दैनिकको। एकपटक एक राजा आफ्ना सहयोगीका साथ जङ्गलमा शिकार खेल्न गए। शिकार नभेटिएपछि उनी जङ्गल नजिकैको भित्री भागसम्म पुगे। जङ्गलमा राजालाई देख्न साथ अचानक त्यहाँ नजिकैको एउटा रुखमा बसेको सुगाले चिच्याउँदै भन्यो, साथीहरू, राजा आइरहेको छ, योसँग धेरै ज्ञान छ, यसलाई उम्किन नदेऊ, आओ लुट, राजा भाग्न नपाओस्। सुगाको आवाज सुनिसकेपछि जङ्गलको चारैतिरबाट डाकुहरूको समूह हातमा हतियार बोकेर राजा भएको ठाउँतिर अगाडि बढे। राजाले आफ्नो सानो समूहले त्यहाँका डाकु सहित लड्नु सम्भव देखेनन्। त्यसैले उनी जसोतसो गरेर त्यहाँबाट ज्यान जोगाएर भाग्न सफल भए। भाग्दा भाग्दा राजा र उनको समूह डाकुहरूको समूहबाट निकै टाढा पुगे। थकित राजा एउटा रुखको फेदमा एकछिन सुस्ताए। उनी रुखको शीतल छायामा बस्न साथ रुखमा बसेको एउटा सुगाले बडो मधुर स्वरमा भन्यो, आउनुहोस् महाराज, हाम्रा साधु महाराजको कुटीमा हजुरलाई स्वागत छ। भित्र आउनुहोस्, चिसो पानी पिउनुहोस् र विश्राम गर्नुहोस्। दोस्रो सुगाको बोली सुनेर छक्क परेका राजा साधुको कुटीमा गए र साधुलाई प्रणाम गरेर आफूमाथि घटेका सबै घटना सुनाए। उनले साधुसित प्रश्न गरे, हे साधु महाराज, यी दुवै सुगाको व्यवहार र बोलीमा किन यति ठुलो अन्तर?
साधुले शान्त हुँदै भने, महाराज यो सबै सङ्गतको प्रभाव हो। पहिलो सुगा डाकुहरूको सङ्गतमा हुर्किएको हुनाले उसले डाकुहरूकै भाषा बोल्यो। दोस्रो सुगाले आश्रममा आउने साधु र महात्मा र ऋषिहरूको सङ्गत पायो, त्यसैले उसले उनीहरूकै भाषा बोल्यो। हे महाराज, हरेक प्राणीको जीवनमा सङ्गतको निकै ठुलो प्रभाव परेको हुन्छ, त्यसैले हामी सबैले खराब सङ्गतबाट टाढै बस्नुपर्छ भनेर आजको नयाँ पत्रिका दैनिकको सुगाको बोली भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो। अब म लाग्छु अर्जुन पराजुलीको नियमित स्तम्भ कवितातर्फ। अब पक्कै पनि हिजोको पनि छ होला यहाँ। ल हिजोको पढौँ पहिला। यहाँ राजनीति गर्दैनन् कसैले, यहाँ राजनीति गर्दैनन् कसैले, व्यापार गर्छन् ठुला नेताले होलसेल, सानाले खुद्रा पसल गर्छन्। राजनीति गर्न यदि खोजे भने कसैले तिनीहरूलाई होलसेलरले च्यापेर मार्छन्। छानबिन गर्ने हो भने यहाँ बिउ पनि कोही बाँकी रहँदैनन्, सबै पर्छन्। उसको छानबिन गर्न पाए आफू बचिन्थ्यो भन्ने छ सबैलाई, त्यसैले उसको गर्न मरिहत्ते गर्छन् भनेर यो पछिल्लो पटक संसदीय छानबिनलाई लिएर उहाँ लेख्नु भएको छ। अब आजको लागौँ जन्मिनै आँटेकी छोरीलाई, जन्मिनै आँटेकी छोरीलाई बाटो छेकी छेकी जन्मन नदिएर, जन्मिनै आँटेकी छोरीलाई बाटो छेकी छेकी जन्मन नदिएर छोरा जन्माउनेहरूले पनि छोरीको बिहे गर्ने बेलामा केटा नखोजेर केटी नै खोज्दा रहेछन्, किन होला भनेर ठ्याक्कै यो कुरो दह्रो दिनुभएको छ अर्जुन पराजुलीले। आजका लागि समय पनि सकियो, हाम्रा सबै सामग्रीहरू आजको लागि सकिए। अब केही छ भने अरुणजी, विप्लव के अरे उमेशजी, केही छ भने अगाडि बढौँ, नभए म च्याटतिर राख्छु। अरुणजी हातमा लट्ठी लिएर बच्चा पढाउन हुनुहुन्छ भन्ने कुरा मैले अनुमान गर्न सक्छु। आवाज हाम्रो आएन भन्नुभयो, हो म त पढेको पढेको च्याटतिर हेर्न बिर्सेछु आज। त्यसपछि बुल बाजा बजाएर आउँदैन, बुलबुल हो कि बिउहरू बिस्तारै रोपिँदैछन्, अब अवश्य हुर्कँदै फल्दै फुल्दै जान्छन् भन्ने कुराहरू छँदैछ। वैशाख 12 गते साँझ 5 बजे 6 मिनट जाँदा राम शाहले गर्नुभएको घोषणा यस प्रकार छ। मार्केट 1746 आउने नै हो, यो 86 हो, 46 होइन, आउने नै हो, लेखेर राख्नुहोस्। क्लब हाउस एला दरबार शीर्षक आउनुहोस्, समाउनुहोस् अनि रमाउनुहोस्। यी बुढा फिनिस भइसक्यो हेर्नुहोस्। लास्टमा गएर मलाई बिरामीलाई तपाईँ नानाभाती भन्ने भनेर थालेका छन्, अब सेन्टिमेन्ट गइसके। जिएफएल 710 रुपियाँमा 3 किता किन्ने दिन छिट्टै आउँदैछ, धैर्य गर्नुहोस् साथीहरू भन्नुभएको छ भने कसैले राष्ट्रपति रोजगार कार्यक्रमको अपार सफलतापछि अहिले प्रधानमन्त्री छोरी कार्यक्रम अनि पाइपलाइनमा अन्य थप अन्य छन्, सभामुख साली कार्यक्रम, गृहमन्त्री गृहिणी कार्यक्रम, परराष्ट्र मन्त्री सम्धि कार्यक्रम, रक्षा मन्त्री जेठान कार्यक्रम र विपक्षी नेता भिनाजु कार्यक्रम। लु यस्ता यस्ता कार्यक्रमहरू आउन लागेछन् हेर्नुहोस्। अब भेटरानहरूले 3 दिन 3 रातमा पनि बुझ्न नसकेको नीति गाउँघरका सोझा सिधा लगानीकर्ताले कति दिनमा बुझेर लगानी गर्ने होला? के को नबुझ्नु हौ, उहाँ बसेर चुसी लाएर उहाँ खेलाडीसँग बसेर स्टाटस लेख्दा नेपालका ब्याङ्कर, यस्ता के कुरा हेर्नु अब, यस्ता कुराहरू बेकार बेकार हो बेकार। हेर्नुहोस् के काम। ए र बीका सूत्रहरू, भाग जोड घटाउ र गुणनहरू, जहाँ दुःख घटेन शून्य हुँदैन, सुख शून्यबाट बढ्दैन, खै कहाँ काम लागे तथ्याङ्क शास्त्र र ज्यामितिका कोणहरू, पाई अल्फा र बिटाका मानहरू, आमाले सयकडा 3मा ऋण लिएर मलाई चक्रिय ब्याज पढ्न पठाएकी हुन्। अब आमा खाली खुट्टा हिँडेको देखिन्छ, अब पुरै लेखिएन। यिनै कुराहरू छन् हेर्नुहोस् च्याटतिर। अब यहाँ मेरो बिमाको पैसा आउँदैछ, त्यो पैसाले के गरौँ, लगानी गर्ने कतै ठाउँ देखिन। ललितपुरमा आग लागि एकै परिवारका 4 जना यो कि कि बिते के लेख्या हो, यस्तो अलिक पुरै लेखिदिनु पाए हुन्थ्यो। हेर्नुहोस्, आलु काजु किसमिस 5% नखाऊ, तर सेयर किनेर राख, यो भाग्य चम्किने समय हो, बरु ब्रोइलर नखाऊ। कुरो सही हो, एकदम सही। महाभारतको कर्ण जस्तो भयो, भीष्म रहेसम्म युद्ध गर्न मिलेन, भीष्म मरोस् भन्न पनि सकिँदैन, गभर्नर रहेसम्म बजार बढेन, अब परमधाम भएस् भनेर कसरी भन्ने कुरो हो। सही हो, सही हो। यो चोराखन्तीको नियतै खराब छ हेर्नुहोस्, अब थाहा भएकै कुरा हो। 2081 वैशाख 13 गतेका गफाडीका राजा एलेक्स दाईले गरेको घोषणा, एमएलबिएल एचइआई अर एस सालीको युएनएचपिएल किन्नुहोस्, एक महिनाभित्र 40-50% नाफा कमाउनु हुनेछ। क्लब हाउस सिप्रोको दरबार शीर्षक watch list for Sunday big bull versus big bear, Sakshi pro Ashish Sharma र प्रफिट भाइ भन्ने कुराहरू रहेछन्। हेर्नुहोस्, ओहो यस्ता त भएर छन् कुरो, यहाँ त सबै साथीहरूले कापीमा लेखेर राख्नुहुन्छ। हेर्नुहोस्, महाराजा आइपिएल कसले जित्ला भनेर लगानीकर्ताले सोधेछन्, अनि महाराजा भन्नुहुन्छ पिएफएल र एनएफएस किन्नुहोस् भनेर।
कुरो रहेछ। यहाँ साथीले फेरि फ्याट्ट म्यासेज पठाउनु भयो, अघि मैले पढ्नुहोस् भन्दा पढिनँ, मैले यो जोखिम भार चाहिँ 125 हो भनेर मैले भने, सरले अघि अर्को भन्नुभयो, खै कता छ भेटिएन अन्तिममा, अहिले एकछिनपछि भनौँला कि अहिले खोज्दा भेटिन्छ। ARJUN। ल अर्जुन सरको मेसेज यहाँ फ्याट्ट आइपुग्यो, त्यहाँ गल्ती भएछ राजुजी हो भन्नु हो त, मैले त्यही भनेको त हो, 125 हो, त्यो भन्दा हजुरले 150 लेखिबक्स्यो भनेर भनेकै त्यही हो। अलिअलि यसो कहिलेकाहीँ मै पनि कन्फ्युजन हुन्छु, अघि मैले त्यही भएर उत्तर दिन सकिनँ। जोखिम भार हो 125 नै हो। ल धन्यवाद यहाँलाई, सच्याइदिनु होला, फेरि अब त्यहाँ पढिहालियो अघि, जनताले फेरि झुकिने स्थिति आउँछ। ल यहाँहरू सबैको जय होस्, सबैलाई शुभ होस्, राम्रो होस्। मौद्रिक समीक्षा एकदमै राम्रो छ, हक्कानी र मक्कानी काम नगर्नु होला, अर्थतन्त्र चलायमान बनाउनु गरी आएको छ। कोही व्यक्ति कसै बसेर केही कुरा लेख्छन् भन्दैमा तिनको पछि लाग्नुपर्ने जरुरी छैन। ब्याङ्कहरूसँग सेयर एकदम कम न्यून मात्रामा छ, त्यसले गर्दा सेयर सप्लाई आउँछ होइन, अब त बेच्न पाएपछि त किन्छन् भन्नेतिर पनि ध्यान दिनुपर्छ भन्दै आजको लागि यहाँहरू सबैको जय होस् भन्दै 8:12 गयो। यहाँहरू सबैलाई धन्यवाद। आउनुहुने सुन्नुहुने आज 495 जना यहाँहरू सबैको पोर्टफोलियो बढोस्, उन्नति होस्, प्रगति होस्, सबैलाई धन्यवाद।